म्याम म कसको मुखमा हेरौँ, के गरौँ म्याम? के गर्ने, त्यति पढाए लेखाएँ, पढाइ लेखाइकन त्यति खर्च गरिकन म्याम। पहिला मेरो बच्चा जाँदाखेरि पनि गाडी बुकिङ गरी मोगलसेन जिल्ला जाने, डोटी जाने, पुरा पहिले कति खर्च गरेँ म्याम त्यही बच्चाको लागि। मेरो बच्चा आउला आउला भन्ने आशा गरेँ, कति काम गरेर बच्चाको एक पैसाको पनि कमी भयो भने चाहिँ आजकलका जमानाको कस्तो केही बच्चाले फाँसी खाला केही होला भनेर म्याम मैले पैसाको उ गरेँ नै। 3 तारिकको त मैले 10,000 पैसा भारू 10,000 हालेको म्याम। 10 गते त्यो घटना सुनिहालेँ म्याम। त्यसरी बच्चाको मारेर मुठीबाट बेसी त पारिकन कुटिकन हाम्रा 5वटा बच्चाको बोरीमा बाँधेर त।
कहाँ हुनुहुन्थ्यो छोरा यस्तो भयो गोली लाग्यो भन्दा चाहिँ तपाईँ
म बेङ्गलोर थिएँ म्याम, बेङ्गलोरमा थिएँ। बच्चाको लागि बेङ्गलोर गएको, पढाइ खर्चको लागि कमाउन।
उहीँ बस्नुहुन्छ, उहीँ काम गर्नुहुन्छ?
हजुर, 2 साल भयो म्याम। म जब मेरो घटना भयो वहाँ चाहिँ म भैँसी त्यो पाल्नै नसक्ने, खेतीपाती लगाउनै नसक्ने, बरु उठेरै न भाँडा धौला भनेर बेङ्गलोरमै न अब खडा खडा हरेर म काम गर्न सक्दैछु म्याम। म यसरी बस्न सक्दैन, बाउमा रटालेको छ।
के गर्नुहुन्छ बेङ्गलोरमा चाहिँ?
भाँडा धुन्छु, झाडु पोछा लगाउँछु, अनि त्यही गरेरै बच्चालाई गर्दैछु म्याम। अब
थाहा पाएपछि नेपाल आउनुभयो होला, त्यहाँ जानुभयो होला, त्यहाँको प्रशासनले के भन्यो तपाईँहरूलाई?
केही भन्न सकेन म्याम, मेरो त त्यस्तो दिमाग पनि केही भएन। उता जति बेला सुन्ने बेला मेरो त पुरा मेरो शरीर भनेको धरती खसे झन् आसमान झरे जस्तो लाग्यो म्याम। मेरो होस पनि थिएन, दिमाग पनि थिएन। तर जाँदाखेरि बच्चाको मैले भनेको बच्चाको केही केही पनि शरीर देख्न पुरा बच्चाको फाँडेर फालेको थियो सर म्याम। यसरी बच्चाको फाँड्दाखेरि गर्दाखेरि मन मेरो कसो भयो होला, केही केही पनि।
के भयो भन्यो त सुधार गृहले चाहिँ तपाईँहरू आएर सोध्नुभयो होला, के भयो भने?
मलाई त म्याम उताबाट फोन आउँदाखेरि बच्चालाई गोली
सुधार गृहमा के भन्नु उहाँको मान्छेले भन्नु। सुधार गृहभित्र हामी गएको नि, उनीहरूले के भने भन्नुभयो।
भेरी हस्पिटलमा,
त्यस नौरस्ता।
बाबुलाई हाने मारेटामा तपाईँको छोरा राखेको ठाउँमा राखेको ठाउँले चाहिँ के भन्यो त?
त्यही त उहाँ भेरी अस्पतालबाट।